यस वर्षको वसन्तकालीन यामका लागि हिमाल आरोहण अनुमति दिन सुरु गरिएको छ। वसन्त ऋतु सगरमाथा सहितका हिमाल आरोहणका लागि उपयुक्त मौसम मानिन्छ। यो याममा सगरमाथा आरोहणका लागि उल्लेख्य संख्यामा विदेशी आउँछन्। पर्यटन विभागका अनुसार अन्नपूर्ण एक सहित विभिन्न चुली आरोहणका लागि 8 आरोही समूहका 18 महिला र 40 पुरुष गरी कुल 58 जनाले अनुमति पाइसकेका छन्। अहिलेसम्म नेपालसहित 24 देशका आरोहीले आरोहण अनुमति लिएका छन्। सगरमाथा क्षेत्रमा आरोहणको चहल पहल बढेको छ। सगरमाथा आरोहणको तयारी व्यवस्थापनमा आरोहण गराउने कम्पनी जुटेका छन्। विभागका अनुसार सगरमाथा आधार शिविरमा अहिले Snow Horizon, Pioneer, Seven Summit Trek, Seven Summit Club, Elite Expedition, Himalayan Guides, Asian Trekking लगायत कम्पनीले शिविर व्यवस्थापन लगायतका काम गरिरहेका छन्। वसन्त ऋतुको सगरमाथा आरोहणका लागि बाटो बनाउन सगरमाथा प्रदूषण नियन्त्रण समितिले आइसफल डाक्टर खटाएको छ। सगरमाथाको आधार शिविरदेखि दोस्रो शिविरसम्म बाटो बनाउन एसपीसीसीले 10 जनाको टोली खटाएको हो। यस्तै सगरमाथाको दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउने अर्थात् डोरी टाङ्ने काम हुँदैछ। वसन्त ऋतुको सगरमाथा र लोत्से हिमाल आरोहणको लागि आरोही केही दिन अघि सगरमाथा गएका छन्। सन् 2025 को वसन्त ऋतुमा सगरमाथा, लोत्से र आमा दबलम हिमाल आरोहणका लागि रोप फिक्सिङको व्यवस्थापकीय जिम्मेवारी एटके एक्सपिडिसन प्रालीले पाएको छ।